एकपल्ट बेडमा सुतिरहेको थिएँ, झुल बाहिरबाट सर्प आयो अनि मैले हात छेउमा राखेर सुतिरहेको हुनाले मलाई चिसो भयो। चिसो भइसकेपछि मैले सर्प देखेँ अनि मैले त्यो सर्पलाई त हातले थोरै हिर्काए जस्तो गरेर हटाएँ। तर अर्को दिन राति सुतिसकेर बिहान उज्यालो हुने क्रममा फेरि अर्कै सर्प चाहिँ एकदम विषालु करेट सर्प जस्तो देखिने एउटा सर्प थियो, जुन चाहिँ खुट्टाको छेउमै उसले ठुङ्न खोजिरहेको थियो। यदि भगवान हुनुहुन्न थियो भने त्यो दिन सायद मलाई सर्पले अवश्य ठुङ्गिसकेको हुन्थ्यो र झुल बाहिरबाट पनि डस्न सक्ने थियो। त्यो दिन मलाई डसेको थिएन सर्पले, म सकुशल बाँच्न सफल भएँ। र आर्थिक लाभको क्रममा पहिले चाहिँ धेरै नै दयनीय स्थिति थियो र शान्ति हुँदैन थियो, परिवारमा मेलमिलाप थिएन। त्यस पछाडि आर्थिक हानि भइरहेको थियो, समस्याहरू धेरै नै थिए, ऋणहरू लागेको थियो निकै। अहिले त्यस्तो ऋणहरू केही छैन। अहिले सन्त रामपालजी महाराजको दयाले धेरै नै आर्थिक स्थिति सुध्रिँदो क्रममा छ। र त्यति बेला हामी अर्काको घरमा भाडामा बस्थ्यौँ भने अहिले आफ्नै घरमा बसेको छौँ।